दर्शकबिन नमस्कार, म किशोर तामाङ। माउन्टेन टेलिभिजनको कार्यक्रम जनतासँग माउन्टेनमा यहाँहरूलाई स्वागत छ। आज हामी कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिका हुँदै हामी यतिखेर बेलडाँडी गाउँपालिकामा छौँ। बेलडाँडी गाउँपालिकामा अहिले सीमा विवाद निकै नै चुलिएको छ। भारत सरकार र नेपाल सरकारको जोइन्ट सर्वे टोलीद्वारा अहिले नेपाली भूमिमा अधिकांश नयाँ पिल्लरहरू, नयाँ स्तम्भहरू गाडिन थालेपछि यहाँका स्थानीयवासीहरू निकै नै आक्रोशित बनेका छन्। यहाँका स्थानीयवासीहरूले यो भारतीय विस्तारवाद नीति विरुद्ध चर्को आवाज समेत उठाइरहेको अवस्था छ र यहाँका स्थानीयवासीहरूले यो लाल पूर्जा प्राप्त नेपाल सरकारद्वारा लाल पूर्जा प्राप्त जमिनमा यसरी पिल्लर गाडिन थालेपछि यहाँका स्थानीयवासीहरूले तोडिदिएका छन् र पिल्लर स्तम्भ निर्माण गर्नका लागि खनेका खाडलहरू समेत पुरिदिएका छन्। यही सीमा समस्याबारे हामी यहाँका स्थानीयवासीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँ कस्ता खालका समस्याहरू अहिले देखिन थालेका छन् र यो समस्याको दीर्घकालीन समस्या समाधानका लागि सरकारवाला निकाय र यहाँका स्थानीय जनप्रतिनिधिहरू के भन्छन्, सो विषयमा हामी कुराकानी गर्नेछौँ। दर्शकबिन, यसरी नै हामी यो भारतीय विस्तारवाद नीतिका कारण जो सीमावर्ती जनताहरू, नेपाली जनताहरूले जो शास्ति खेप्नु परिरहेको छ, आफ्नो भूमि जो सदियौँदेखि भोगचलन गर्दै आएको भूमि अहिले अचानक आएर अहिलेको नयाँ सर्वे जोइन्ट टोलीले चाहिँ भारततर्फ पर्छ भनिदिएपछि यहाँका जनताहरू त्रासित बनेका छन् र सोही विषयमा हामी कुराकानी गर्नको लागि यहाँका स्थानीयसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, छोटेलाल डङ्गौरा, वार्ड नम्बर 3 भैबा।
हजुर, यहाँको खास के समस्या छ यहाँ यो सीमावर्ती क्षेत्रमा अहिले?
यो हाम्रो चलन भोग गरिरहेका जग्गा इन्डियाले आक्रमण गर्दा त्यस कारणले हामीलाई यो धेरै नै धेरै समस्या छ।
यहाँको यो हातमा लाल पूर्जाको नेपाल सरकारले प्रदान गरेको जमिनको लाल पूर्जा पनि हामी देखिरहेका छौँ, फोटोकपी। यो नेपाल सरकारले तपाईँहरूलाई दिनुभएको छ, यो कहिलेदेखि भोगचलन गर्दै आउनुभएको छ?
हामी 2024 साल।
र अहिले तपाईँहरूलाई चाहिँ यो जमिन चाहिँ भारतको जमिन भारतको क्षेत्रमा पर्यो भन्ने कुरा कसरी थाहा हुन आयो त?
हामी यो पिल्लर गाड्दा आउँदाखेरि हामीलाई चाहिँ दुईतर्फको सीमा सुरक्षालाई सोद्धाखेरि हामीलाई थाहै छैन भन्नुभयो। त्यस कारणले हामीले फेरि के हो कस्तो हो भनेर सोद्धाखेरि हामीलाई केही पनि थाहा छैन, हामी चाहिँ यो सुरक्षाको लागि मात्र आएका छौँ भन्ने भयो टोलीले।
यसरी नै हामी यतिखेर सीमा समस्याबारे कुराकानी गर्न गइरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ नेकपाका नेता यज्ञ कडेल, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते।
धन्यवाद।
यो अहिले बेलौरी बेलडाँडीतिर जुन नयाँ सर्वे टोलीद्वारा सीमाङ्कन गर्ने क्रममा अहिले विवादित बनेको छ, यहाँले यो विषयलाई कसरी हेरिरहनु भएको छ?
यो विषय एउटा गम्भीर विषय हो। कुनै पनि राष्ट्रको सम्पत्ति, हिजो भोगचलन गर्दै आएको सम्पत्ति, हिजो पूर्जा भएका सम्पत्तिहरू एकाएक पारी भारतमा गाभिने अवस्था रहेको हामीले देख्यौँ र यही क्रममा बेलौरी नगरपालिकामा हालका सर्वे नापिका सुदर्शन धामी लगायतको टिमसँग र सिडिओ साहब समेतसँग एउटा चाहिँ अन्तर्क्रिया भयो। अन्तर्क्रिया हुँदा अन्तर्क्रियाबाट एउटा चाहिँ कमसेकम अहिले नापी गरिराखेको अवस्थामा यो नापी बन्द गर्नुपर्छ र राज्यले कमसेकम पनि यसलाई पुनरावलोकनका हिसाबमा लिएर जानुपर्छ। हिजो देशमा द्वन्द्व भएको अवस्थामा पारिपट्टि गएर एकजना मास्के थरका यो सीमाविद, आफूलाई सीमाविद भन्ने व्यक्तिले तपाईँको चाहिँ यो नापजोख गरे 59 सालमा, त्यति बेला देशमा द्वन्द्व थियो। त्यसैलाई टेकेर अहिले सीमा छुट्याउने भन्ने जुन प्रश्नहरू आइराखेका छन्, यो नितान्त देशप्रति गद्दारी हो। त्यसकारण यसलाई पुनरावलोकन गर्ने र पुनरावलोकन गरिसकिसकेपछि पुनः फेरि पनि यसलाई नाप नक्सा गर्नुपर्छ। भारतले नेपालका धन्नै धन्नै 62-63 सालमा सीमा मिचेको छ, कालापानी मिचेको छ, सुस्ता मिचेको छ, धेरै ठाउँमा मिचेको छ। र यो अहिले वैधानिक रूपमा यो बेलौरी नगरपालिकाका 10 नम्बर वार्ड, 8 नम्बर वार्ड, तपाईँको 1 नम्बर वार्डमा जुन अहिले सीमा वैधानिक रूपमा मिचिने क्रम छ, त्यो क्रमलाई रोक्नुपर्छ र सरकारले यसलाई अविलम्ब भारत सरकारसँग छलफल गरेर मात्र यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
दर्शकबिन, यतिखेर हामी देख्न सक्छौँ यो भारतीय पक्षबाट जुन सीमा स्तम्भको लागि खनिएको खाल्टो यहाँ पूर्ण गइरहेको छ। विशेष गरी यदि यो अहिलेको सीमा सर्वे टोलीले जुन मापदण्ड तयार गरेको छ सो मान्य हो भनेदेखि यो नेपालको गौरवको आयोजना मानिने यो महाकाली सिँचाइ परियोजना समेत एकदम धराशायी बन्न पुगेको छ। त्यसकारण यहाँका स्थानीय आक्रोशित स्थानीयवासीहरूले यो स्तम्भ गाड्नको लागि तयार गरिएको खाल्टो चाहिँ पूर्ण गइरहेको छ।
विषयमा मेरो के भनाइ छ भनेपछि देश द्वन्द्वकालमा फसेको समयमा यहाँ चाहिँ नि त्यो टाइममा इन्डियाले बोर्डर सिमानाहरू त्यसमा के भन्छ आफ्नो उसमा गएर हाम्रा कर्मचारीहरू र त्यहाँका कर्मचारीहरू मिलेर यो नापी गरे। त्यही भएर त्यो 58-59 भन्दा पहिलो नक्सा, त्योभन्दा पहिलाको नक्सालाई हेरिकन त्यसलाई मानेर त्यसभन्दा पछिको होइन, त्योभन्दा पहिलाको नक्सालाई मानिकन हामीले यसको चाहिँ नि पुनः रेखाङ्कन गर्नुपर्छ र त्यही नक्सालाई आधार मानेर हामीले हिँड्नुपर्छ। र त्यो पछिको नक्साको आधारमा त त्यो द्वन्द्वकाल देश चाहिँ नि आफूले चाहिँ द्वन्द्वमा फसिएको समयमा आएर इन्डियाले त्यसको चाहिँ नि फाइदा उठायो। उसले हाम्रा ब्युरोक्रेट्सहरूलाई, हाम्रा कर्मचारीहरूलाई आफ्नो अनुकूल पारेर इन्डियामा बसेर इन्डियामा बसाएर र हाम्रो देशको सीमा नाप्ने काम गरायो उसले। र त्यही भएर यो त्यो समयकोलाई हामीले मान्नु हुँदैन, त्योभन्दा अगाडिको उसलाई लिएर मान्नुपर्छ। र अब चाहिँ नि देशमा चाहिँ बार बार सधैँको यो किचोलो हुनुभन्दा हामीले पूर्व पश्चिम सबै सधैँको लागि यो तारबार नै लगाउनुपर्छ। र जनता सरकारले नसके पनि जनता आफ्नो तर्फबाट एक एक रुपियाँ मतलब डोनेट गरेर भए पनि यो यसमा गए जनता चाहिँ नि आफै त एकदम एग्रेसिभ भएका छन्। र यो सधैँको लागि आउँदा पिँढीहरू पहिले पनि हामीले पनि लड्नुपर्ने, हाम्रा पुर्खाले अर्जेको यो भूमि चाहिँ खुन पसिना बगाएको नाला पानीसम्म पुगेको यो भूमिलाई आज सधैँ यो खुम्चिएर सधैँ वर्षौँ यो खुम्चिरहेको छ र यसको सधैँको रोकथामको लागि हामीले सीमामा तारबार लाउनुपर्छ।
दर्शकबिन, यसरी नै हामी यतिखेर यो सीमा समस्याबारे कुराकानी गर्नको लागि पूर्व सांसद एवं संविधान सभा सदस्य दिवान सिंह विष्टज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्ते।
नमस्ते।
यो साँच्चै नै अहिले यहाँको क्षेत्रमा जुन अहिले सीमा समस्या फेरि पनि बल्झिएको छ, यहाँले यस विषयमा कसरी हेर्नुभएको छ?
यो सीमाको वाद विवाद जो छ हाम्रो यो 2024 सालदेखि नक्सा र पूर्जा किसानहरूसित जनताहरूसित छ। यो जो अहिले हामी 138 नम्बर पिल्लरमा छौँ, यो यहाँ हुलाकी रोड पनि हाम्रो जो छ, यो एक वर्षदेखि इन्डियन एसएसबीले र भारत पक्षबाट यो 1200 मिटर हाम्रो भारतको नक्सामा पर्यो। यो हुलाकी रोड नबनाउनुहोस् भनेर बार बार ठेकदारहरूलाई र यो क्षेत्रका अन्य निकायहरूसित उहाँहरूले विरोध गरिरहेको अवस्था छ। यो पहिले योभन्दा पहिले 75 सालभन्दा पहिले कुनै किसिमको यो बाटोमा रोडमा केही पनि वाद विवाद थिएन र पछि गएर यो हाम्रै म संविधान सभा सदस्य हुने बेलामा हामीले 74मा यसको हुलाकी रोडको 1.5 अरबको ठेक्का गराएका थियौँ। कन्टिन्यू काम भइरहेको थियो।
र काम गर्दाखेरि त्यतिखेर भारत पक्षबाट या कसै पक्षबाट पनि यो हुलाकी रोडमा वाद विवाद थिएन, हस्तक्षेप थिएन। यो अहिले पछिल्लो पिरियडमा जो अहिले नेपाल सरकारबाट र भारतको र नेपालको जो यो 75 सालदेखि यतापट्टि जो एउटा सर्वे टोली आयो, सर्वे टोली आइसकेपछि र जो यो अहिले यसले नक्सा फाइनल गर्यो, फाइनल गरिसकेपछि अहिले जो यो दुइटै संयुक्त टोलीले पिल्लरहरू बर्डरमा सीमा छुट्याउने पिल्लरहरू जो गाडिराखेको अवस्था छ, यो पिल्लर गाड्ने अवस्थामा र अनि पछिल्लो पिरियडको जो यो नक्सा हाम्रो भारततिर पऱ्यो भनेर भारतले मलाई चाहिँ यो दाबी गरिरहेको अवस्था छ। यसमा यसो हो भने र हाम्रा पिल्लरहरू मौजुदा छन् र हाम्रो मलाई चाहिँ पुरानो नक्सा 2024 सालको 16 सालको नक्सा नेपालकै मलाई चाहिँ देश हाम्रै मलाई चाहिँ उसमा छ र अनि त्यसपछि 2016-24देखि लिएर अहिलेसम्म नेपालकै नक्सामा यी बाटाहरू, यो पूर्जाहरू, यो भोग चलन हाम्रै पक्षको हाम्रै मलाई उसमा छ भने अहिले यो भारतमा कसरी गयो? यो त कर्मचारीलाई देखाएर प्रशासनलाई देखाएर होइन, यो त दुई देशको मतलब छ र नेपाल सरकार र भारत सरकारको र अनि त्यसपछि प्रधानमन्त्री, परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्री र त्यसपछि सचिव स्तरीय, त्यसपछि डिजी स्तरीय, यी सबै कुराहरू भएर अनि त्यसपछि लास्टमा जब यो अहिले फाइनल यो दुईटै मतलब मुलुकका राष्ट्रहरूका बिचमा सहमति भएपछि यो नक्सा मतलब तयार भएको अवस्था छ। यसैले यो जम्मै जति पनि मतलब कमी कमजोरी भएको छ, यो जमिन जो नेपालको जमिन अहिले भारतमा पार्ने काम यो जति पनि भएको छ यो नेपाल सरकारको सहमतिमा भएको अवस्था छ। यो नेपाल सरकारसित हामीले योभन्दा पहिले पनि डोके बजारमा यसै क्षेत्रबाट जितेर गएका मान्य मन्त्री बिना मगरज्यूलाई कालो झन्डा देखाउनु, तपाईँलाई यत्रो अतिक्रमण हुँदाखेरि यो कञ्चनपुर क्षेत्र नम्बर 1 भित्र यतिको अतिक्रमण हुँदाखेरि तपाईँहरू किन यो सदनमा, किन तपाईँ त क्याबिनेट मन्त्री हो, किन यो कुरो उठ्दैन भनेर कालो झन्डा देखाउँदाखेरि ती बाहिरबाट कैलाली कञ्चनपुरका सारा गुन्डाहरू लिएर फोर्स लिएर हाम्रै क्षेत्रीय सभापति लगायत नगर सचिवहरूमाथि लठी बर्साएर घाइते बनाएर अनि चाहिँ काठमाडौँमा उपचार भएको थियो। यसैका लागि नेपाली काङ्ग्रेस 2 सालदेखि लगातार यो कम्युनिस्ट सरकारले सिमाना चाहिँ हेरफेर गर्यो, चेन्ज गर्यो। नेपालको हाम्रो झिलमेलादेखि लिएर अनि यो पचुईदेखि लिएर परासनसम्म, यो प्यारेतालसम्म हाम्रो 200-300 बिघा जति भारततर्फ गएको पहिले हाम्रो नक्सामा, अहिलेको जो यो नक्सा तयार भएको छ, जो अहिले पिल्लर गाड्दैछन्, 300 बिघा जति भारततर्फ गएको अवस्था छ। यसको नक्सा र यो पूर्जा मलाई चाहिँ हामीसित छ। यदि यो सरकारले यसलाई सचेन भने नेपाली काङ्ग्रेस एकदम यो कञ्चनपुर क्षेत्र नम्बर 1 जिल्लादेखि लिएर केन्द्रसम्म नेपाली काङ्ग्रेस आन्दोलन र यसको सरकारको विरुद्धमा यसलाई पुनः मलाई चाहिँ सरकारलाई घोडा टेकाएर पनि यो नक्सा मलाई चाहिँ चेन्ज गराउने बाध्य पार्ने मलाई चाहिँ नेपाली काङ्ग्रेसको हाम्रो मलाई चाहिँ माग छ।
आए उनीहरू, हामी कसैलाई जानकारी दिएन। एसएसबी बिचमा एसएसबीको वर्दीमा बाइचान्स बकाइदा हतियारसहित लिएर आए। जहाँबाट ट्र्याक्टर आउँथ्यो त्यहीँबाट हिँड्दै गए।
बाटै बाटै हिँडे
यसैलाई उनीहरूले अहिले चाहिँ अन्तर्राष्ट्रिय सिमाना गरिदिए हो।
उति बेला अहिले आए
अहिले अब हालसाल।
अहिलेको हालसालको पुरानो त यो तल छ त।
भर्खरैको। अलि यता पनि दाबिया छ सर, यो यता पनि दाबिया।